मान्य सदस्यहरू, अब मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुखज्यू, विनियोजन विधेयक 2083 अन्तर्गत आगामी आर्थिक वर्ष 83-84 को बजेटमाथि यस सम्मानित सदनमा भएको छलफलका क्रममा मान्यज्यूहरूबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित चासो, चिन्ता र जिज्ञासाका साथै रचनात्मक सुझावहरूप्रति हामी उच्च सम्मान गर्दछौँ। मान्यज्यूहरूबाट व्यक्त चासो र जिज्ञासालाई सम्बोधन गर्नुअघि म देशमा लोकतन्त्रको स्थापना, मानव अधिकारको रक्षा, भाषा, संस्कृति, प्रकृति र सम्पदा संरक्षण लगायतका समानताका लागि भएका आन्दोलनहरूमा जीवन आहुति गर्नुहुने शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस्तै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सामाजिक न्यायका लागि सङ्घर्ष गर्नुहुने सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। गरिमामय यस सदनमा नेपालको वैकल्पिक राजनीतिका सूत्रधार स्वर्गीय उज्जवल थापालाई स्मरण गर्दै उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दछु। साथै मलाई निर्वाचित गरी आफ्नो जनप्रतिनिधिका रूपमा स्वीकार गर्नुहुने काठमाडौँ क्षेत्र नम्बर 8 का आदरणीय मतदाता, शुभेच्छुक र सहयात्रीहरूमा हार्दिक आभार प्रकट गर्दछु। यसै गरी परिवर्तनको उच्च मनोकांक्षाका साथ अपार जनमत दिनुहुने सम्पूर्ण देशवासीहरू समक्ष उहाँहरूको अपेक्षा पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। सभामुख महोदय, यस गरिमामय सदनमा मान्य हर्कराज राई, मान्य सजिता खातुन सिद्दिक, मान्य आशिष गजुरेल, मान्य बलावती शर्मा, मान्य यज्ञबहादुर बोगटी, मान्य पार्वती विक, मान्य भरत कुमार स्वार, मान्य युवराज दुलाल, मान्य खुसबु ओली, मान्य महेन्द्र बहादुर शाही, मान्य राधिका रम्तेल, मान्य प्रकाश सिंह कार्की, मान्य गोपाल शर्मा, मान्य प्रदीप विष्ट, मान्य भरत प्रसाद पराजुली, मान्य धर्मराज केसी, मान्य दीपक कुमार शाह, मान्य नीतिमा भण्डारी कार्की र मान्य राम लामा लगायतका मान्यज्यूहरूबाट व्यक्त भएका विचार, दृष्टिकोण र सुझावलाई अत्यन्तै सकारात्मक रूपमा लिँदै उहाँहरूको सुझावलाई हामीले ग्रहण समेत गरेको सम्मान्य सभामुखज्यू मार्फत सदनलाई अवगत गराउँछु। साथै आगामी दिनमा मान्यज्यूहरूबाट अझै सृजनशील सुझावहरू प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा समेत गरेका छौँ। मान्यज्यूहरूले उठाउनुभएका विषयलाई मैले प्रश्नभन्दा पनि ऊर्जा तथा जलस्रोतको विकास, सहज सिँचाइ सुविधा मार्फत देशको आर्थिक, सामाजिक एवं शैक्षिक उन्नति होस्, नागरिकको जीवनस्तरमा सुधार होस् र सबैले समन्यायिक रूपमा अवसर प्राप्त गरून् भन्ने पवित्र मनाशयबाट अभिव्यक्त भएका आवाज हुन् भन्ने हामीले बुझेका छौँ। ऊर्जा तथा जलस्रोतका क्षेत्रमा मान्यज्यूहरूको चिन्ता हुनु स्वाभाविक पनि हो। जलस्रोतको अपार सम्पदा भएको देशमा जलविद्युतको प्रयोग गरिएको करिब 115 वर्षको अवधिसम्म पनि हामीले 100% जनता समक्ष विद्युतको पहुँच पुर्याउन सकेका छैनौँ। दिगो र स्वच्छ ऊर्जा आपूर्ति मात्र होइन, ऊर्जा खपतका सन्दर्भमा पनि हामी छिमेकी देशहरूको तुलनामा अझै कमजोर अवस्थामै छौँ। जलवायु परिवर्तनका कारण मौसममा भइरहने फेरबदल जनताको प्रमुख आय स्रोतका रूपमा रहेको कृषि पेसामा चुनौती थपिँदै गएको छ। यो स्थितिमा पर्याप्त सिँचाइ सुविधाको अपेक्षालाई हामीले सकारात्मक रूपमा लिएका छौँ। सभामुख महोदय, हामीलाई थाहा छ भर्खरै सम्पन्न भएको युवा विद्रोह पश्चात हामीप्रति जनअपेक्षा उच्च छ, तर सीमित स्रोत र विगतका दायित्व फर्स्यौत गर्नुपर्ने जिम्मेवारीका बीच जनअपेक्षा अनुरूपको स्रोत परिचालनमा सन्तुलन कायम गर्ने कार्य हाम्रा निम्ति चुनौतीपूर्ण छ। सबै अपेक्षाहरूलाई एकैपटक एउटै बजेटले पुरा गर्न सकिँदैन, तथापि यस बजेट मार्फत ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको मुख्य आधारका रूपमा हामीले स्थापित गरेका छौँ।
अपेक्षा अनुरूप नभए पनि यसपटक विद्युत उत्पादन, व्यापार, पूर्वाधार र औद्योगिकरणलाई एकीकृत रूपमा अघि बढाउनका निम्ति विगतको तुलनामा पर्याप्त बजेट विनियोजन भएको म गरिमामय सदनमा निवेदन गर्दछु। दिगो विद्युत आपूर्तिको मेरुदण्डका रूपमा मानिने प्रसारण लाइन र सबस्टेसन पहिलो पटक सरकारको उच्च प्राथमिकतामा परेको छ। आर्थिक वर्ष 2083-84 को लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका निम्ति कुल 1 खर्ब 14 अर्ब 2 करोड 82 लाख रुपियाँ बजेट विनियोजन भएको छ, जसमध्ये ऊर्जातर्फ 70 अर्ब 12 करोड 46 लाख र जलस्रोत तथा सिँचाइतर्फ 43 अर्ब 90 करोड 36 लाख रुपियाँ विनियोजन प्रस्ताव रहेको मान्यज्यूहरूमा पुनः स्मरण गराउँदछु। सभामुख महोदय, आगामी आर्थिक वर्षभित्रै 132 केभी क्षमताको 9वटा, 220 केभीका 2वटा र नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना एउटा गरी जम्मा 12वटा रणनीतिक महत्त्वका प्रसारण लाइनहरूको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आफ्नो कार्ययोजना तयार गरी अगाडि बढिसकेको यस सम्मानित सदन समक्ष निवेदन गर्दछु। यसपटक नेपालको ऊर्जा क्षेत्रको निम्ति पक्कै पनि यो गेम चेन्जर हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। यस आर्थिक वर्षको अन्त्यसम्म 66 केभी र सोभन्दा माथिका प्रसारण लाइन करिब 7048 सर्किट किलोमिटर सम्पन्न हुने अनुमान गरिएको छ भने आगामी आर्थिक वर्षमा करिब 800 सर्किट किलोमिटर थप निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य छ। आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन र वितरण लाइन सुधार तथा विस्तारका लागि करिब 46 अर्ब 25 करोड रुपियाँ विनियोजित गरिएको विषयमा मान्यज्यूहरूलाई स्मरण गराउँदछु। सभामुख महोदय, ऊर्जा क्षेत्रको रूपान्तरणका निम्ति सरकार यति बेला प्रस्थान बिन्दुमा रहेको हुँदा ऊर्जा मार्फत देशको आर्थिक विकासमा हामीले अझ धेरै काम गर्न बाँकी नै छ। यस पृष्ठभूमिमा मान्य यज्ञबहादुर बोगटी र मान्य पार्वती विकले आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको खर्च कटौती सम्बन्धी प्रस्ताव यस गरिमामय सदनमा पेश गर्नुभएको छ। मान्यज्यूहरूबाट खर्च कटौती गरी मितव्ययिता अपनाउनु पर्ने भावनाको म कदर गर्दछु, तर ऊर्जा क्षेत्रको सर्वाङ्गीण विकासका निम्ति यस क्षेत्रमा अझै बजेट वृद्धि गर्नुपर्ने अवस्था छ। तसर्थ मान्यज्यूहरूलाई आफ्नो प्रस्ताव फिर्ता लिन निवेदन समेत गर्दछु। सभामुख महोदय, मान्यज्यूहरूले केही आयोजनामा कम बजेट विनियोजन भएको र केही आयोजनाहरू छुटेको भन्ने विषयमा चासो व्यक्त गर्नुभएको छ। उक्त चासोलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। यसपटक हामीले बजेट छर्ने भन्दा पनि लामो समयदेखि अलपत्र परेका आयोजनाहरूलाई छिटो सम्पन्न गर्ने र यसै वर्ष पुरा हुने आयोजनाहरूमा बजेट विनियोजन गर्दा प्राथमिकता दिएको विषयमा सम्मान्य सभामुख मार्फत गरिमामय सदनमा निवेदन गर्दछु। सम्मान्य सभामुख महोदय, आगामी आर्थिक वर्षभित्र जलविद्युत आयोजनाबाट 670 मेगावाट र सौर्य आयोजनाबाट 370 मेगावाट गरी कुल 1040 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध हुँदा कुल जडित क्षमता 5535 मेगावाट पुग्ने प्रक्षेपण गरिएको छ। साथै आगामी 10 वर्षमा विद्युत जडित क्षमता 30,000 मेगावाट पुर्याउने सरकारले लिएको लक्ष्यको विषयमा म स्मरण गराउँदछु। अब उत्पादित विद्युत खेर जान नदिन, उपभोक्तासम्म दिगो आपूर्ति सुनिश्चित गर्न सरकारले उत्पादनभन्दा बढी प्रसारण र वितरण प्रणाली सुदृढीकरणमा जोड दिएको छ। उल्लेखित कारणले केही उत्पादनमुखी आयोजना अपेक्षाकृत बजेट कम भएको यथार्थलाई म स्वीकार गर्दछु। तथापि राहुघाट जलविद्युत आयोजनाको निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्न निर्माणाधीन तनहुँ जलाशययुक्त आयोजना, माथिल्लो मोदी ए, माथिल्लो मोदी, माथिल्लो त्रिशुली 3 बी र बुढीगङ्गा आयोजनाको निर्माणलाई प्राथमिकताका साथ तीव्रता दिएका छौँ। त्यस्तै नलगाड जलविद्युत आयोजनाको अध्ययन कार्य सम्पन्न भई वित्तीय ढाँचा तयार गर्ने कार्य भइरहेको म मान्यज्यूहरूमा निवेदन गर्दछु। सरकारले माथिल्लो अरुण, उत्तर गङ्गा, चैनपुर सेती, नौमोरे लगायतका आयोजनाको कार्य आयोजना निर्माण पनि गरिरहेको विषयलाई म स्मरण गराउँदछु।
बुढी गण्डकी जलाशययुक्त आयोजनाका निम्ति निर्माण पूर्वको कार्यलाई पर्याप्त बजेट विनियोजन गरेका छौँ। साथै दुधकोशी जलाशययुक्त आयोजनाको फाइनेन्सियल क्लोजर सम्पन्न गरी ठेक्का प्रक्रिया सुरु गर्ने तयारीमा जुटेको विषय सदन समक्ष जानकारी गराउँदछु। राष्ट्रिय प्रसारण लाइन नपुगेका स्थानमा सौर्य ऊर्जा, लघु जलविद्युत, बायोग्यास र बायोमास जस्ता नवीकरणीय ऊर्जाका प्रविधि मार्फत स्वच्छ ऊर्जा पहुँच विस्तार गर्ने योजना तर्जुमा भएको छ। यस वर्ष वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई ऐन मार्फत नै परिचालन गर्दै ग्रामीण क्षेत्रमा स्वच्छ ऊर्जाको आपूर्ति थप भूमिका प्रदान गर्ने तयारीमा जुटेका छौँ। साथै आम उपभोक्ताहरू समक्ष दिगो र गुणस्तरीय विद्युत आपूर्तिको लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पूर्वाधार विकासमा जोड दिइरहेको छ। त्यस्तै पहिलो पटक ऊर्जा व्यापारमा हामीले उदारीकरणको नीति लिएका छौँ। अब निजी क्षेत्रले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न पाउने भएका छन्। निजी क्षेत्रमै प्रसारण लाइन निर्माण गरी व्हिलिङ चार्ज लिएर विद्युत व्यापार गर्ने कानुनी व्यवस्था गरिँदैछ। यसले ऊर्जा बजार थप प्रतिस्पर्धी र लगानीको नयाँ आयाम सृजना गर्ने हामीले विश्वास लिएको सम्मान्य सभामुख मार्फत सदनलाई जानकारी गराउँदछौँ। सम्मान्य सभामुख महोदय, जलाशययुक्त आयोजनामा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने सरकारको नीति छ। जलाशययुक्त आयोजनामा 100% लगानी सुनिश्चित गरे पहिलो वर्षमै 40% आइपिओ जारी गर्न पाउने र लाइसेन्स अवधि 50 वर्ष हुने व्यवस्था गरिएको छ। त्यस्तै जलविद्युत प्रवर्धकहरूको लगानी सुरक्षाको निम्ति टेकर पे मोडलमा नयाँ विद्युत खरिद सम्झौता PPA गरिने भएको छ। साथै 10 मेगावाटभन्दा कम क्षमताका आयोजनाको तत्काल PPA खुला गरिएको छ। यसले साना तथा मध्यम स्तरका प्रवर्धनको लगानी सुनिश्चित हुने हामीलाई विश्वास छ। वास्तविक लगानीकर्तालाई सहजीकरण गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सधैँ प्रतिबद्ध छ। हामी निजी क्षेत्र मैत्री हुँदाहुँदै पनि सुशासनका सन्दर्भमा केही निर्मम बन्नुपर्ने अवस्था आएको छ तथा त्यस कारणले लाइसेन्स राजको अन्त्य गर्दै, त्यो झोलामा खोलाको अन्त्य गर्दै आयोजना कब्जा गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नै पर्ने अवस्था सिर्जना भएको म निवेदन गर्दछु। म यस अभियानमा सम्मान्य सभामुखज्यू मार्फत सिङ्गो सदनबाट हामीले रचनात्मक सहयोगको अपेक्षा पनि गरेका छौँ। सभामुख महोदय, मान्य प्रदीप विष्टले नेपालमा जलविद्युतको विकास सम्बन्धी इतिहास बोकेको फर्पिङ र पनौती जलविद्युत केन्द्रलाई जलविद्युत सम्पदाको सूचीमा राखेर संरक्षणसँगै पर्यटन प्रवर्धन र भावी पुस्ताका निम्ति अध्ययन केन्द्रको रूपमा विकास गर्न दिनुभएको सुझावलाई हामीले अत्यन्तै महत्त्वका साथ ग्रहण गरेको पनि म निवेदन गर्दछु। सम्मान्य सभामुख महोदय, कृषि बहुसङ्ख्यक नेपालीको मुख्य पेसा र सिँचाइ यसको आधारभूत आवश्यकता रहेको हामी सबैलाई विदितै छ। मान्यज्यूहरूबाट सिँचाइ र तटबन्ध सम्बन्धमा व्यक्त गर्नुभएको विचारको म प्रशंसा गर्दछु। यस वर्ष हामीले नदीजन्य विपदबाट जन र धन बचाउका लागि तटबन्धलाई उच्च प्राथमिकतामा राखेको विषय निवेदन गर्दछु। सिँचाइका कति योजना सङ्घ सरकारको क्षेत्रभन्दा बाहिर समेत रहेको विषय म यस सदनमा निवेदन गर्न चाहन्छु। तथापि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले उत्तरदायित्व वहन गर्दै अन्तर्निकाय बीच समन्वय गरी सिँचाइ र तटबन्ध आयोजनाहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्दछु। देशमा उपलब्ध जलस्रोतको बहुआयामिक उपयोग गरी कृषियोग्य भूमिमा वर्षैभरि दिगो एवं भरपर्दो सिँचाइ सुविधा पुर्याई कृषि उत्पादन अभिवृद्धि गर्न मन्त्रालयका कार्यक्रमहरू केन्द्रित रहेका छन्, जसका निम्ति जलस्रोत तथा सिँचाइतर्फ 35 अर्ब 94 करोड 73 लाख रुपियाँ विनियोजन प्रस्ताव भएको छ भने प्रदेशतर्फ सशर्त अनुदानमा 7 अर्ब 95 करोड 63 लाख विनियोजन प्रस्ताव भएको सदन समक्ष जानकारी गराउँछु। सभामुख महोदय, सरकारले आगामी आर्थिक वर्ष थप 15,776 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउँदै खेतीयोग्य सिंचित जमिनको अनुपात 64% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै सङ्घीय सरकारको कार्यक्षेत्रमा पर्ने 84वटा नदीमा 1524 किलोमिटर तटबन्ध निर्माण कार्य भइरहेको छ भने सोबाट 13,821 हेक्टर जग्गा उकास भएको छ। आगामी आर्थिक वर्षमा नदी नियन्त्रणतर्फ 70 किलोमिटर तटबन्ध निर्माण सम्पन्न गरी 210 हेक्टर जग्गा उकास गर्ने कार्यक्रममा मन्त्रालय जुटिरहेको जानकारी गराउँछु। हामीले पुराना आयोजनाहरूलाई तोकिएको समय अवधिभित्रै सम्पन्न गर्ने विषयले सिँचाइका क्षेत्र अझ विशेष महत्त्व राख्दछ। तसर्थ भेरी बबई, सिक्ता, सुनकोशी मरिन, रानी जमरा कुलरिया लगायतका सिँचाइ आयोजनालाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। सुनसरी मोरङ, चन्द्रनहर, कमला, नारायणी, गण्डक, कोशी पम्प लगायत सिँचाइ प्रणालीको मर्मत सम्भार तथा पुनर्स्थापनाका लागि समेत हामीले विशेष महत्त्व दिएका छौँ। यसलाई एसेट सेभिङको हिसाबमा भएकै चिजको पहिला संरक्षण गर्ने हिसाबले गरेका छौँ। विशेष गरी यस वर्ष सिँचाइतर्फ चारवटा राष्ट्रिय गौरवका आयोजनाहरूमा 10 अर्ब 24 करोड 68 लाख रुपियाँ विनियोजन भएको छ। भूमिगत सिँचाइ सुविधा तथा लिफ्ट सिँचाइ प्रणालीलाई पनि सरकारले उच्च प्राथमिकतामा राख्दै यथाशक्य बजेट र छरितो कार्ययोजना निर्माण गरेको सन्दर्भमा यस गरिमामय सदन र मान्यज्यूहरू समक्ष साझा गर्न पाउँदा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय खुसी व्यक्त गर्दछ। सतह सिँचाइबाट सम्भव नभएका तराई मधेसका 3,18,000 हेक्टर कृषियोग्य जमिनमा उपलब्ध भूमिगत जलभण्डारलाई सिँचाइको महत्त्वपूर्ण स्रोतको रूपमा उपयोग गरी क्लस्टरमा आधारित भूमिगत जल सिँचाइ प्रणालीको विकास कार्यक्रममा कुल 1 अर्ब 84 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै सिँचाइ हुन बाँकी कृषियोग्य टारहरूमा लिफ्ट प्रविधिबाट सिँचाइ सुविधा विस्तार गर्ने कार्यक्रमका लागि कुल 80 करोड 28 लाख रुपियाँ विनियोजन भएको छ। यसबाट स्थानीय स्तरमा उत्पादन वृद्धिसँगै रोजगारी सृजना र उद्यमशीलताको समेत विकास हुने विश्वास हामीले लिएका छौँ। सभामुख महोदय, कर्णाली प्रदेशमा नागरिकको जीवनस्तर माथि उठाउन, खाद्य सुरक्षा बढाउन, स्थानीय रैथाने बालीको संरक्षण र प्रवर्धन गर्न सुरुवात भएको छ। एकीकृत कर्णाली सिँचाइ विकास तथा नदी नियन्त्रण कार्यक्रम लगायत नदी बेसिन तथा टार बजार संरक्षण कार्यक्रम र भेरी कोरिडोर सिँचाइ तथा नदी व्यवस्थापन आयोजनाका लागि 92 करोड 23 लाख रुपियाँ विनियोजन गरिएको छ। यसले सन्तुलित विकास योजनामा सहयोग पुग्ने हामीले विश्वास लिएका छौँ। अन्त्यमा सम्मान्य सभामुख महोदय, मान्यज्यूहरूले यस सदनमा उठाउनुभएका प्रश्न तथा दिनुभएको सुझाव सल्लाह अनुसार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले प्रभावकारी कार्य सम्पादन गर्ने विश्वास सम्मान्य सभामुख मार्फत सदनलाई दिलाउन चाहन्छु। नेपालका नदीहरूलाई जलस्रोतका निम्ति मात्र नभई मानव सभ्यता, संस्कृति, जैविक विविधता र मानव अस्तित्वको आधारमा समेत संरक्षण गर्ने राष्ट्रिय नीति अवलम्बन गरिएको छ। अब धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा सामाजिक महत्त्वका नदीको वैज्ञानिक अध्ययन गरिनेछ। नदीसँग जोडिएका आदिवासी समुदाय, परम्परा, आध्यात्मिक मूल्यलाई राष्ट्रिय सम्पदाका रूपमा संरक्षण गर्दै आगामी पुस्ताका लागि पनि स्वच्छ, निरन्तर बहने नदी प्रणाली सुनिश्चित गरिने विषय म पुनः स्मरण गर्दै समय उपलब्ध गराउनु भएकोमा सम्मान्य सभामुखज्यूलाई हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। नेपालको जय होस्।